स्कुलमा त साथी लगाएको दिने एरियातिर आउँदैछु। हस्पिटल भन्दा पनि स्वास्थ्य चौकी यता यो सेवाबाट चाहिँ हाम्रो यहाँ एउटा बोजूले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ लसुन यहाँ ढ्यालो खेल्दै रहेछ। हेलो नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। म चाहिँ आज हाम्रो गाउँको ठाउँहरू, ठाउँ भन्दा पनि हाम्रो गाउँको यो छेउछाउहरू, गाउँभित्र सब स्कुल तिनीहरू सबै देखाउने छु, हेर्नु होला। हाम्रो घर हो। अब चाहिँ म यो तल्लो डेरा भन्नेमा जाँदैछु। हेर्नु यस्तो कालो भयो आम्बो, गाउँ बसेर झन् कालो मान्छे झन् कालो पो भइरहेछ त। ठिक छ छैन? यता जाँदैछु गुडुङ गुडुङ। हेलो के छ? के रहेको र सरी अर्को नि मिलेन। अब चाहिँ म यहाँ हाम्रो यो तल्लो एरियातिर जाँदैछु। यताबाट अर्को एरिया छ, यो पनि सिधै निकाल्ने छ। अब त हेरौँ कति देखिन्छ, तपाईँहरूले देखाउने छु। हेलो अन्जी, स्कुलबाट आएको? सुनसान छ अहिले चाहिँ, केही दिनपछि गाउँ भरिन्छ। मतलब तलबाट पढ्ने स्टुडेन्ट त आउनुहुन्छ नि तलबाट। अहिले चाहिँ सुनसान भएको कारण चाहिँ उता के भन्छ अरे छेवर छ नि त, एउटा भाइको छेवर छ, त्यसमै सबैजना त्यतैतिर जानुभएको छ। त्यही भएर चाहिँ अलिकति यता सुनसान छ। ओए यो तर्साएको मलाई। छविलाल, यसको नाम चाहिँ छविलाल हो, छविलालले मलाई तर्सायो। त्यो देखिने चाहिँ स्कुल हो गाइज। एकछिनपछि जानेछु त्यहाँ पनि। अलिकति तलतिर आएँ। हाम्रो गाउँको घर चाहिँ पुरै यस्तो हुन्छ कि ढुङ्गा र काठले बनेको पुरै माटो भनौँ अझ। हाम्रो भन्दा पनि सबैको त्यस्तै हुन्छ, किनभने मैले पनि धेरै गाउँहरू देखेको छु नि त। पोखरादेखि माथि के भन्छ अरे घान्द्रुकतिर पनि गएको छु नि त। घान्द्रुक अनि माथि के भन्छ नामै होइन यार। यो चाहिँ हाम्रो निङ्लाबाट बनेको, यसले चाहिँ चेत्रो भन्छ। यो बाटो चाहिँ यस्तो भन्छ, यहाँ पुरानो रहेछ, यस्तो यस्तो भन्छ। दाउराहरूको किनभने दाउराहरू राख्नेले हामीले बाँस हुन्छ नि त, यो दाउराहरू राख्नको लागि प्रयोग गरिन्छ। यो पनि निङ्लाबाटै बनेको हो। यसलाई चाहिँ हामी के भन्छ अरे टाटरा भन्छौँ। यो पनि निङ्लाबाटै बनेको। यसलाई चाहिँ खेतको बाटोहरू बार्ने काम लाग्छ नि त, किनभने बाटोमा हिँड्दाखेरि चाहिँ बच्चाहरूले चाहिँ जथाभावी मकै आलु तिनीहरूले चाहिँ काटिदिने, अनि के भन्छ अलिकति ठेलेर सबै उक्काइदिने अनि गर्छ नि त। कुकुर गाई भैँसी सबैलाई चाहिँ बार्नको लागि युज गरिन्छ। घरमा चाहिँ पुरा साँडको सिङ देख्न सक्नुहुन्छ गाइस। के हो देखेन त मैले, पुरै पुरै चारैतिर सिङ राख्नु भएको छ। हाम्रो बाजेको घर हो यो चाहिँ। बिच एरिया, यताबाट पनि स्कुल जाने बाटो हो नि त यो। अब यो तल्लो एरियातिर जाँदैछु अझ। यताबाट पनि अर्को एरियामा जाने बाटो छ। म चाहिँ अहिले कता जाने कता जाने, यता जाने कि यता जाने, यतै गरिन्छ गाइस। डाइरेक्ट यता आएँ अहिले चाहिँ म उताबाट फर्केर पनि, किनभने उता नि मान्छे छ नि त, लाज लाग्छ। सो यताको सबै घरको अगाडि दाउरै दाउरा हेर्न सक्नुहुन्छ गाइस, किनभने हाम्रो गाउँमा चाहिँ दाउराबाट पकाएर खाइन्छ नि त खानाहरू, खाना खाजा। ग्यास स्यास युज गर्दैन, कसो कसोले चाहिँ युज गर्छ। सब सुनसान छ, सब उता बाजा बजाउनेमा जानुभएको छ। अझ म यो हस्पिटल जाने एरियातिर आउँदैछु। हस्पिटल भन्दा पनि स्वास्थ्य चौकी यता क्यारम बोर्ड खेल्दै हुनुहुन्छ साथीहरू। म चाहिँ यता छिटो स्वास्थ्य चौकी भनौँ न, हेल्थ पोस्ट त्यता जाँदैछु। यो चाहिँ हाम्रो गुर्जाको स्वास्थ्य चौकी हेल्थ पोस्ट सक्नुहुन्छ गाइज। बाजा बजाउनेमा जाँदैछु हेर्न, त्यहाँ गएर देखाउँछु। हेलो, यस्तो छ हाम्रो घर चाहिँ, हाम्रो गाउँघर चाहिँ एकदम बाक्लो। यहाँ त सुरु सुरुमा आउने मान्छेहरू हराइन्छ, हराउनुहुन्छ गाइज। साँघुरो छ नि त, चारैतिर बाटो छ, यता पनि यता पनि यता पनि यता पनि। अहिले आइसक्यो बाजा बजाउनेमा। चाहिँ स्कुल अनि के भन्नु पऱ्यो, स्कुल देखाइदिनुहोस् म जाँदैछु म स्कुल जाने ठाउँ चाहिँ देखाउँछु गाइज। यो केटाहरूले जान लागेको के हो, लुकेको हेर न, अझ अझ लुक्ने लुकी लुकी खाजा खान पाउँदैन है, हामीले पनि दिनुपर्छ। अब स्कुल जान्छु म। गाउँ चाहिँ अहिले सुनसान छ, जे होस् बर्खा लागेपछि सबै आउनुहुन्छ नि त, अब अनि बल्ल रमाइलो हुन्छ। सबको घरमै दाउरै दाउरा पुरा, दाउरै दाउरा। यो चाहिँ थाङ्रा, यो चाहिँ सेमीको लागि स्कुल जाने बाटो गाइज। हेलो हाई, उता चाहिँ तारा हान्ने ठाउँ, मैले अस्ति पनि देखाएको थिएँ तारा हान्ने ठाउँ, आज पनि देखाउँछु सकेसम्म। हेरौँ कस्तो हुन्छ। सुनसान छ गाउँ गाइज। स्कुलमा त चाबी लगाएको, गेटमा चाहिँ चाबी लगाएको जस्तो देख्छ, तर हामी उतासम्म जाऊँ हेरौँ कस्तो हुन्छ। यो चाहिँ वडा प्लस सहकारी हिमाली कृषि सहकारी संस्था अनि हुन्छ धौलागिरी गाउँपालिका वडा नम्बर 1 को कार्यालय यस्तो छ। यो चाहिँ ढल उता नुहाउने बाटो भनेको, यता चाहिँ उता तारा हान्दै छन्, एकछिनपछि जानेछु म पनि। यो चाहिँ तातो पानी नुहाउनेको लागि, यो चाहिँ चर्च भन्ने छ, बनिसकेको छैन। हेरौँ कस्तो हुन्छ बनिसकेपछि, तर बनिसक्यो भनौँ। हाम्रो आलु स्याउबारीहरू उता छ, प्रत्येक घरको अगाडि स्याउ छ अनि ग्याप हुने ठाउँमा ल बन्द बन्द रहेछ, बन्द रहेछ, पानी पाएन, फर्किनु गयो। यताबाट पनि देखाउँ न हल्का गाउँ। अब चाहिँ हरियाली हुन लाग्यो गाउँमा, रमाइलो हुन्छ अब। ल एकचोटि त्यो तारा हान्नेमा पनि देखाउन सक्छु होला गयो भने, गएन भने अब तिमी सक्नु पर्ला, तर हेर्नु जानुपर्छ। तारा हान्नेमा पनि देखाउँछु म रन गर्दै। यो चाहिँ स्याउ, यो स्याउबाट चाहिँ हाम्रो यहाँ एउटा बोजूले चाहिँ डेन्जर पैसा कमाउनुहुन्छ, डेन्जर फल्छ नि त। चिया खानुभयो बाजे? चाहिँ तारा हान्ने ठाउँमा जाँदैछु गाइज। हेरौँ, यो चाहिँ हाम्रो लुगा धुने ठाउँ हो, यसले पानीहरू हुन्छ। यो चाहिँ यो फोहोर खाने डस्टबिन भनौँ न, डोको चाहिँ एकदम राम्रो छ, यसको लागि चाहिँ धन्यवाद हाम्रो के गाउँको प्रतिनिधिहरूलाई, उहाँहरूले गर्नुभएको यो काम चाहिँ राम्रो हो। यो चाहिँ ओखरको रुख टेप्लो छ गाइज। यहाँ चाहिँ सानो स्याउ फलिरहेको छ नि त। यो चाहिँ हाम्रो गुर्जाको सामस भवन।
अघिको त्यो चर्च देखाएको थिएँ मैले, त्यो हो। केटाहरू चाहिँ आज अलिक थोरै आएर छ, आउने टाइम भएन नि त, अब मलाई टाइम हुन लाग्यो। यो चाहिँ यो टाढा बनाएको चाहिँ हाम्रो बाबाहरूले बाजेको बाजेबुजूको नाममा बनाउनु भएको हो। यहाँ ढेलो खेल्दै रहेछ। यो चाहिँ हामी सानोमा पनि खेल्थ्यो ढेलो। खेल्न खेल ल, राम्रो छ त, खेल त खेल। कति कति भयो? यो छिङ्के, यो भनेको छिङ्के हो गाइज, यो छिङ्के, यो चाहिँ छिङ्के हो। यस्तो रमाइलो याद हुन्छ यस्तो चाहिँ। हामी चाहिँ दाउरा जाने अनि बिछौनामा बस्ने, यस्तै खेल्थ्यौँ नि त ढेलु। यो चाहिँ एक खेल्न लागेको है, ए बित्ता हुन्छ उसले लास्टको अन्तिमको, तर यो हार्यो। म यही ढेलो खेल्थेँ बसेर। यहाँ चाहिँ देख्न सक्नुहुन्छ लसुन, लसुनको बारी छ यहाँ, चोरिराख्नुपर्छ टाइम टाइममा। चाउचाउमा हालेर साग अनि लसुन। अघि मैले भन्थेँ नि बार्ने भन्ने, यसरी बार्नुपर्छ है खेतमा। देख्न सक्नुहुन्छ गाइज, यसरी बार्नुहुन्छ हाम्रो खेतमा। यो चाहिँ मकै खेत, हाम्रो गाउँको मकै भर्खर भर्खर सानो भइरहेछ मकै र सिमी आलु। यो चाहिँ बर्खामा एकदम पानीले एकदम सताउँछ नि त, अलिकति हिलै हिला हुन्छ, त्यही भएर चाहिँ यस्तो यसले के भन्नु, ढल गर्नु, ढल निकासा भन्छ कि, ढल निकासा गर्नुभएको छ। यतादेखि अनि उतादेखि साइड साइडतिर जति चाहिँ ठाउँमा चाहिँ राम्रो भ्यू देख्छ हाम्रो गाउँको। अघि म गएको ठाउँ त्यो छिबर गएर हुन्छ गाइस हाम्रो गाउँ। अहिले चाहिँ कस्तो तुवान लागेर अलि कस्तो कस्तो देखिने भएको र क्लियरै नदेखिने भएको गाउँ। त्यहाँ माथिसम्म छ हाम्रो गाउँ। उता एरिया सब खेतीको लागि हो। यति एरिया गाउँ, अनि त्योभन्दा उतापट्टि एउटा गाउँ छ, अनि त्योभन्दा उता चाहिँ लाक्छाङ घुर्म, त्यहाँ चाहिँ गाउँ घरहरू छ, जे होस् खेती गर्दाखेरि बस्ने घर। आजलाई यति। अब चाहिँ अर्कोचोटि हाम्रो दाउरा काटेको भिडियो आउँछ, हेर्दै गर्नु होला गाइज। दाउरा भ्लग छिटै आउँछ गाइज, हेर्दै गर्नु होला, कमेन्ट सब्सक्राइब लाइक गर्नु होला, अनि सेयर पनि गर्नु होला। Bye bye.